सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशबाट मेरो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा फेरि पनि सेवा नमस्ते भन्दै म चाहिँ नयाँ दिन नयाँ भिडियोको सुरुवातमा आइसकेको छु साथीहरू। अनि आज बिहानभर चाहिँ पानी परेर अहिले 10-11 बजेको समय चाहिँ यस्तो छ। यहाँ चाहिँ ऐसेलु डाँडा, हामी चाहिँ ऐसेलु डाँडा भन्छौँ। अनि त्यस पछाडि हामी चाहिँ यहाँबाट आज चाहिँ हाम्रो अन्तिम दिन छ, दाउरा निकाल्ने दिन। टेम्के पनि उज्यालो भइरहेको छ। अनि त्यस पछाडि हामी चाहिँ अहिले जाँदैछौँ। हेलो गाइजहरू,
हाई हाई, आजको पनि ड्युटी सुरु भयो।
जाऊ। आजको
फेरि निशानाले चाहिँ हिजो स्टोरीमा बसेको थियो नि, निशाना झन्डै गरेकोहरू सुरुमा
अब चाहिँ हाम्रो बाटो यता छ। आज चाहिँ हाम्रो जङ्गलको काम अन्तिम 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 दिन है हुन्छ है। आज हाम्रो रोडमा निकाल्ने चाहिँ अनि घरमा ल्याउने त अझै बाँकी नै हुन्छ।
अन्तिम दिन आज।
आजबाट चाहिँ बोक्नु चाहिँ हामी लगभग सक्ने जोस जागरको साथमा लाग्यो जङ्गलतिर।
त्यहाँ पानी छ र
आज कोही कोही मान्छे भात नखाएको पानीकै भात त होला नि, पानी खाएर बोक्ने होला दाउरा। यहाँ चाहिँ हाम्रो दाउराको मुराहरू भारी लाउँदैछौँ जङ्गलमा।
मुढाले पनि कहिले छोडेन हामीलाई, कहिले छोडेन है।
दाजुहरू चाहिँ यहाँनिर हाँगाहरू काट्नु हुँदैछ। छोडेन है छोडेन जिन्दगानीमा मुराहरू धेरै नबोकौँ ज्यान जाला।
सायद म भोलि सघाउन होला। तिम्रो त साँच्ची भरोसा नपर्नु यो साथी।
म सक्दिनँ,
दियो होला चाहिँ नत्र कुटेर कसम आयो अरे भोलि त घाइते पो बनाइराख्छु म त बरु।
म भोलि भगवान् सक्दिनँ सायद।
मान्छेको जिउ जे गरौँ त्यही हो कि यतिको उमेरमा त गाँठे फेरि मिर्गा कुदे जस्तो गरी हिँड्नु पर्ने त होइन मन्दिरे? काम गरेर मान्छे मरिन्छ।
मिर्गा कुदेको देख्नुभएको छ?
अनि अस्ति हाम्रो गोठमाथि ओइ मिर्गा भनेको कम त कुदेन।
बुझिँदैछ कुरा बुझिँदैछ यङछाको पनि।
अहिले निकै बुझिँदैछ। फोन नम्बर पनि कन्ट्याक्ट भइसकेछ। ओदा ओदा फिजाउने चाहिँ यो योङछामा हो नि त, सबै गइयो नि।
है घोप्टाउ मजाले चुली चुली बनाएर। मरे रत्नकामा
मलाई रुनु मन छ एकचोटि।
तर आँसु झर्दैन र पो त।
यस्तो घाममा चाहिँ यस्तो खाने हो साथीहरू,
अनि दाउराको भारी जति पनि बोक्नु सकिन्छ।
सकिन्छ।
दाजु लु खाउँ।
धेरै धेरै धन्यवाद।
दाजु आउनु न। हावा यस्तो चल्दैछ साथीहरू, यस्तो चल्दैछ है, यस्तो चल्दैछ। हामी चाहिँ यस्तो भारी बोक्दैछौँ, यस्तो उकालो घाम लागिरहेको छ, यस्तो खतरा घाम लागिरहेको छ। घाममा चाहिँ हामी दाउरा बोक्नु पर्नु पनि बाध्य छ, किनकि घाम लागेको बेलामै दाउरा बोक्ने हो। अनि त्यस पछाडि यहाँ तल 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 तलबाट हामी चाहिँ निकाल्दैछौँ दाउरा चाहिँ टक्कसँगले यसरी। यो ठाडो उकालोमा यसरी हिँड्दा चाहिँ हेर हेर खाजा पकाउने मान्छे खाजा खानु बोलाउनु ओर्नु छैन।
120 चोटि बोलाइसके आउनु होइन।
यस्तो छ अल्छीहरू, खाजा पकाउने मान्छे त सुतेर पुरै आराम।
खाजा खेलाइसक्यो।
तन्तरहरू अब चाहिँ हाम्रो खाजा खाने बेली पनि हुँदैछ, खाजा खानुपर्ने हुन्छ यो निकालेर चाहिँ। दाउरा यसरी बोकेको नि कन्टिन्यू भइसक्यो। 10 गतेदेखि 20 गते भनेपछि 10 दिन भएछ हामीले दाउरा निकालेको चाहिँ। आजदेखि चाहिँ जोस जङ्गलमा चाहिँ पर्दैन होला सायदै। लानु काट्नु कति बाँकी छ जङ्गलबाट चाहिँ रोडतिर चाहिँ निकालिसक्दैछौँ। टक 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 पाउँछ त, यतिको कला नि हुनुपर्छ। म अनु दिदी पो भन्छु मजाले। कतिको गरम छ दाजु?
कता माथि नै हो त, कहाँनिर फुटाउँदो रहेछ?
मलाई चाहिने।
यो भिर पो हान्दै रहेछ। त्यही त भनेको मैले भिरै हो। पल्लो चाहिँ कसको?
खाजा खानु, खाजा खानु साथी हो, आउनुहोस् है। लाग्यो। अब चाहिँ हामी यहाँनिर खाजा खाने हो। हाम्रो कुकमेन हुनुहुन्छ जङ्गलमा।
डन
डनहरू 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 चाहिँ होइन, क्यारी बुनु छ ल गाइजहरू।
मेरो प्रियसी सानो दाइलाई
तातो छ हौ।
आउँछ होइन,
कुक मजा आयो?
बहुत
बहुत मजा आएगा।
कस्तो आराम मिल्यो मलाई यार।
मेरो त उसले हुन्छ खोर्सानीको ढिलो छ।
मेरो प्रिय भाउजूलाई लु मजाले खाउँ।
दाजुहरू कता बस्नुहुन्छ नि? हाँगा निकाल्न भयो होला, हाँगा निकाल्न भयो होला।
आज पानी दिएर बस्छ भातमा, त्यसैले भाउजूलाई मन पराउनु जस्तो।
त ठिकै हो है, यतिको धेर चाहिँ छैन।
भएपछि हिँड्नु नि पऱ्यो।
यता उभा आउनु गएको
म यता दिन्छु
लु उठाउँ है।
ए
मलाई यो
दाजुलाई दिनु न उता।
म यता दिन्छु। आ छ छ छ छ छ लगाउनु।
मेरो टोका त काम नदिने भयो।
बाबु
अब हातबाट मासतिर खेताला होला नि। दिदीको दाउरा बोक्दै गरेको साथीहरू, धनी चाहिँ यहाँ छन्।
रक्सी खाने त सोल्टी।
हजुर, रक्सी ल्याएको छ तपाईँले अलिकति रक्सी नै थोरै यो पोलो क्या युरिनै
लु यहाँनिर राख्नु तातो। आमामा सुरु गरौँ है त।
रक्सी नै खानु नि अनि दाजु
यो
खाङ।
अरे ल्याउनु।
हिजोदेखिको यस्तो भएको हो, हिजो आज सुधार खाएको
मकैको खानु बोल्दा त हिजो।
होइन, धर्मको धर्माजकोमा त रक्सी नै खाएको। आमामा भाँची जाँड हौ।
अब जाडो नखा भन्दैछ सोच्थेँ।
माइला नि आयो के हो?
गाडी वेल्डिङ कि के भन हौ सोल्टी
को आइपुग्यो त्यहाँ फेरि?
शिवरात्रि कहाँ हिँड्छ र?
ऊ काठ काट्नु टिन्टुना त थियो कि फर्क्यो कि कि जाँदैछ कि तल दिदीहरूको?
कसको काठमाडौँ थोरै नै माझ मैले पिरो कस्तो छ
ल है म्याम, लिनुहोस् म्याडम, हजुरलाई पनि तात्दै होस् न, झिकेर राख्नु, तात्तिन्छ क्या।
लिनु आज खै।
इलास्टिक भन्दा कम थिएन आदमी, तत्तिएर तत्तिएर
दाजु पनि जान खानु भएको
रक्सी
जानु नि माथि ढोक्नुमा छ दाजुले उल्टा।
हेर।
खाइन्छ भने खान्छ पिरो।
नानी तपाईँले रक्सी किन रक्सी जाँड खानु पनि हुँदैन हौ खास।
त्यहीँ छ।
बेलुका अबेलासम्म आउनु भएको थिएन,
दुई थाल खानु है।
हामी 6:30 मात्रै हिँडेको भेटी गर्दा नि।
त्यत्रो ढिलो भयो।
सर्प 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 ला सर्प
भित्र
टाउको मात्रै टेक्नु त
सर्प नि गाँठे खुट्टाले टेक्दैछन् है कोही कोही मान्छेले चाहिँ
यस्तोमा बस्छ नि काकी। अन्धै हो।
अन्धै हो।
गमुखले खिचिराख्नुहुन्छ। आउनु नि हेर्नु।
प्रकाश दाइकोमा दबाई छ नि,
खोइ त काकी, आम्मा यो काकी त के यहाँ सर्पा चाहिँ गमुखले टेकेको हेर्न आउनु नि।
गलेर होला निन्द्रा
मर होला हौ काकी। अब
कत्रो छ।
सर्पा भेट्यो भने चाहिँ वन्दना राईलाई बोलाउनु पर्ने रहेछ।
बरु हेर्नु न, सुन्नु न, म एउटा हिमुलीको कुरा कथा होइन, यस्तो सारा भेट्नु भएछ घरमुनिको त्यो पछाडि मको बारीमा भित्तामा। ए अनि मार्नुले अब म यस्तो तिस्कुलाहरू
काकी आमा खोइ यता ल्याउनु न।
तिस्कुलाहरू क्या
मार्नु न हानेर चल्दैछ,
ए मरिसक्यो अब
कस्तो डर नलागेको हौ माथि।
गाँठे आँटी चाहिँ आँटी हो। ए नल्याउनु काकी नल्याउनु।
यो सर्प पनि होला यो दाउरातिर त।
होला, यिनीहरू जोडी हुन्छ अरे होइन।
अब त्यसो त म त त्यता भारी लाउँदिनँ काकी, उँधो फाल्दिनँ खोलातिर,
अनि त सुन न, अनि भिउन्डीले यत्रो गैँती अनि के के तयार पार्नुभएछ के, आँट आएर दिदीले मार्नु। अनि मलाई फोन गर्नुभयो, अनि वन्दना कहाँ छ भन्नुभयो।
यत्रो सर्प चाहिँ रहेछ यहाँ, गुर्बे सर्प यहाँ भेटेको।
उँधो फाल्नु न काकी खोलातिर,
काकी दिदी नगर्नु न प्लिज काकी,
उँधो फाल्नु न, उँधो उँधो त्यहाँ होइन कि उँधै फालिदिनु न।
नफ्याँक्नु।
के यो के हुन्छ नि हौ?
अँ
म त गएँ, अब यो जाग्छ बाँच्छ यो
म त कति दिनसम्म आँखामा तोही मात्रै आएकै गर्छ, घाँस काट्दा पनि त्यो एउटा ठुटा भेट्यो भने पनि सर्पै देख्छु।
सबै।
आमा
मैले सर कति मान्छे कति मान्छे
कसरी मार्यो भन्ने कुरा चाहिँ यहाँनिर छक्का पर्छ हौ नि तिमीले।
खुट्टाले थिचेर
हट्टेरिका काकी चाहिँ रहेछ है।
मेरो दाउरै भाइको भाइ लड्यो कि सबैले गर्दाखेरि।
ल हौ।
होट्टे म त अहिले पो डर लाग्यो गाँठे त्यहाँ माथि। साथीहरू हामीले चाहिँ दाउरा निकाल्दैछौँ खाजा खाएर पनि। आमामा कत्रो सर्पा, त्यो नि अन्डा गुर्बे सर्पा साथीहरू साथै गयो है। हाम्रो काकीले चाहिँ खुट्टाले नै टेकेर मारिदिनु भयो। सर्प मार्ने मान्छे खुट्टाले टेकेर। यो जङ्गलको दाउरा बोक्दा बोक्दा दुईटा डोकाको हालत खराब। यहाँ दाजुले रेक्टो फिटिङ गरिदिनु हुँदैछ मनुखेको डोकालाई। वन्दना काकीको फ्याँकेरै आउनुभयो। अब मनु दिदीको पनि फ्याँक्ने बेला भयो।
काकी पनि गयो।
काकीको अस्ति गयो, अब दुईटा पो हुँदैछ काकीले त।
बङ्की बङ बौला जस्तो फलेपछि त
गयो खोर्सानी गयो कि गइसकेन। अब यसको पनि यो रहेछ डोका चाहिँ खतरा।
मेरो त कहिले पनि जाँदैन यो।
यो पनि जान्दैन हो हत्तपत्त।
मिलाएर ढङ्ग पुरा।
हाँगा चाहिँ यसरी बाँधेर कसेर चोयाले बोक्नु हुँदैछ दाजुहरूले। यति धेरै छ, ओसारेको ओसारेकै हुनुहुन्छ हाँगा। यो चाहिँ यसरी कसेर रोडमा निकाल्ने हो। गाई बस्तुको पनि फर्किने बेला भयो। घर हाम्रो चाहिँ कहिले हुने होला?
मासुको झोल भन्छ।
हाम्रो चाहिँ कहिले हुने होला? अन्तिम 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 चरणमा आइसकेको छौँ हामी चाहिँ साथीहरू।
म बाँच्दिनँ होला अब के भन्छ।
यताबाट आएको, म चाहिँ उतैबाट आएँ नि, क्यामेरा यताबाट।
के भयो? यताबाट ठिक छ क्या देखियो। म त उतैबाट आएँ यस्तो तान्दै तान्दै लहर।
अब चाहिँ हाम्रो अन्तिम अन्तिम चरण हुँदैछ। आया मरे नि भाउ भने जस्तै
आज बसबाट जाउँ ल हामी सबैजना।
जान्छ बसबाट।
हामी जानु बसबाट चाहिँ आइपुग्यो भने नि मासुलाई अलिक छिटो पुगिन्छ नि त घर।
अब हाम्रो चाहिँ यहाँनिर यति छ, यति छ। हामी चाहिँ जाँदैछौँ।
पर गएर ननिस्किँदा झर्नु
दिनभरि दाउरा बोकाइ छ टोकामा साथीहरू। अझै कति हो कति हो यस्तो मुढाहरू त साथीहरू।
अब त।
हाम्रो चाहिँ हातै पिल्सेछ नि। अब चाहिँ साँझ पनि पर्नु लाग्यो, 6 नै बज्न आँट्यो। अझै हामी चाहिँ जङ्गलमै छौँ। आज चाहिँ मेरो यत्रो हात पनि पिल्सेछ। अनि त्यसपछि यहाँ तल भारी दुईजना चाहिँ लाउनु हुँदैछ। मैले चाहिँ यहाँनिर भारी लाएर पर्खिँदैछु। बोल्ने मन पनि छैन हौ आज त, के गर्नु र। छिरै छिरो जङ्गलबाट
भारी पनि छिर्ने निस्केला है।
यतिको जाँगर चाहिँ हुनु पर्यो क्या। भारी बोक्दा बोक्दा मुढा बोक्दा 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 अघाएनौ झिक्रा बोक्नु अझै छ यस्तो। बाउ भात खानु आऊ। यति बलिया बलिया छन् कोही कोही मान्छेहरू। के गर्नु र जिन्दगानीमा ए निलैलै।
अनि यति पनि बोकिनु सकेन भने क्या खानुको कालहरू।
दुई थाल होइन।
मासु खाइन म त काँधमा सक्दिनँ हौ गाइजहरू।
अन्तिममा त मलाई पनि पर्यो नि त।
अर्को डनले बोक्छ अब यहाँ। ओइ
रुनु भने आँसु आउँदैन, हाँस्नु भने मुस्कान आउँदैन।
रुनु मन छ तर आँसु आउँदैन, त्योभन्दा ठुलो कुरा दुःखको कुरा के छ र भन्ने त्यस्तो पो त। यस्ता नाथु छ्या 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 भन् त।
यो के म बोक्नु सक्छु त? लगभग 80 केजी होला यो।
एउटा बोक्छ
यो आउँदै गरेको कति केजी हो?
ल यो बोक्नु
कति केजी छ यो? 50 केजी छ।
बोक्नु खालि
म त काँधमा त सक्दिनँ हौ।
बेलुका चाहिँ के पकाएर खान्छ कि नि?
म चाहिँ यस्तो महसुस गर्दैछु आज दाउरा सकिएकोमा म यति धेरै स्याड छु, यति धेरै स्याड छु।
खाना पकाएर त खानै पकाएर खाने। दिनभरि घुम्छ।
आज दाउरा बोकिसकेकोमा म यति धेरै खुसी छु, यति धेरै स्याड छु।
हाँसेको हाँसेकै छु, वर्णन गर्न सक्दै छुइनँ।
यो दाउरा चाहिँ मैले बोकेको, सबै भन्न म भन्दिनँ।
अनि दाजु
जाम आज हाम्रो जङ्गलको अन्तिम दिन
अन्तिम दिन
दुःख भयो मलाई,
कस्तो महसुस भएको छ त गाइसहरूलाई?
आजदेखि एकदम खुसी लागिरहेको छ त के भन्नु,
म त बहुत खुसी छु।
मजा हुँदै थियो, सकि पो दाउरा बोक्नु
यति धेरै हामी ह्याप्पी थियौँ है, हाम्रोमा दाउरा बोक्नु पाउँदाखेरि यति
हो।
ओइ उयो दाउरा हेर न ढिला बने।
धेरै खुसी। बिस्तारै त बोकेर आएन।
ओइ ज्याकेट खतरा छ
वाउ,
पाहुना हाम्रो गाउँको पाहुना साथीहरू,
ओइ गाउन कि लुङ्गी
नाइस नाइस नाइस, भाइरसको भाषामा नाइस।
पाहुना यहाँ भेट्यौँ।
वा
उहाँ पाहुना चाहिँ हाम्रो कहाँ के भन्ने इन्डियाको नेपालमा आएर पुरै घर चाहिँ छ
इन्डियाको
डटपट लुङ्गी लाएर हिँड्नुहुन्छ उहाँ चाहिँ।
यस्तो जङ्गलमा उहाँको घर चाहिँ।
सुकुम्बासी हो क्या, सुकुम्बासी गाई हो, सुकुम्बासी।
अनि अब हामी चाहिँ टक्कसँगले अलिक पर जाने, अनि त्यस पछाडि एक एक भारी पत्कर सोहोर्ने, अनि घर लगेर जाने,
त्यस पछाडि घर जाने, सुँगुरलाई तातो बनाउने,
अनि घरमा गएर चट्ट भात पकाउने, तरकारी पकाउने, दाल पकाउने अनि खाने, अनि मात्रै
फेरि खाने।
अनि भाँडा पनि माझ्ने, भाँडा पनि माझ्ने।
आरामको जिन्दगी।
हाम्रो फुर्सद भनेको चाहिँ अहिले लगभग रातिको 10 बजीदेखि बिहानको 5 बजीसम्म। त्यहाँदेखि फेरि ड्युटी सुरु। के गर्नु हजुर, ड्युटी
मध्य असार चाहिँ हाम्रो यही हो, साउन भदौसम्म
नगरी ह्यान्डसम घरलाई पाल्नु सकिँदैन,
गाह्रो छ हामीलाई। के गाह्रो भन्नु, हामी त होइन नेपालमा तै पनि होइन गाउँमा हो नि होइन।
गाह्रो छैन हामीलाई।
पक्यो है, पक पक पक।
अनि हामी चाहिँ यसरी जाँदैछौँ।
ओइ हिमालय हो रोक।
कहाँ लायो?
हुन्छ, हाम्रो पत्कर सोहोर्ने ठाउँ चाहिँ यता हुँदछ। लोकेसन चाहिँ
मलाई कस्तो मन छैन हौ, के गर्नु लास्ट दिन लगेको।
यता छेउछाउ नजिक हुनुहुन्छ भने चाहिँ यो जङ्गलभित्र पस्नुपर्छ। यहाँ चाहिँ पत्कर होइन, यो नि छ, यहाँ चाहिँ पत्कर होइन, अघि जस्तो सर्पा भेटिन्छ।
ऊ त सर्प मैले कस्तो रोडमा ल्याउनु भनेको थिएँ यार। यार गाइजहरू, ऊ एउटा कुर्सी त यहाँ रहेछ ऊ।
लाग्यो अब ओह्रालो। के को
यहाँकै कुर्सी रहेछ नि, विशाल दाजुको कुर्सी।
कुर्सी पनि लगेको थियो
होइन, विशालले कुर्सी लानु बिर्सेछ एउटा।
टोलीहरूले चाहिँ यहाँ सोहोर्नु थालिसक्नुभयो। अब म चाहिँ डोका ऊ तल राखेको छु, अब यहाँबाट सोहोर्दै सोहोर्दै झार्छु। भारी पत्करको भारी ऐसेलु डाँडामा आएर बिसाइराख्छु।
के साह्रो सन्तोकी, के साह्रो सन्तोकी।
साथीहरू, म चाहिँ यहाँनिर जङ्गलबाट आइसकेँ। यहाँ सुँगुर खोलमा चाहिँ यहाँनिर चारो लाएर मेरो हात पनि यत्तिकै मैले छोडेको छु। अनि त्यस पछाडि यहाँ देख्नु सक्नुहुन्छ मेरो सुँगुरहरूले चाहिँ चारो रन्काउँदैछ। अनि त्यस पछाडि अब चाहिँ म घर जानेवाला छु साथीहरू। चारो लगाइदिएँ नि त मैले यत्तिकै, घरमा पर्चेछ हौ, तर मैले आज चाहिँ पिठो यहाँनिर उसिनेको थिएँ, यहाँकै चारो लगाइदिएँ, घर लिनु भयो होइन। अनि यहाँ देख्नु सक्नुहुन्छ मेरो पर घरमा दुईवटा पाठाहरू छ, अनि त्यसलाई चारो लगिदिँदैछु। आउँदा रात पर्दै पनि आइसक्यो साथीहरू। यहाँनिर चाहिँ मेरो भारी राखिरहेको छु नि त, यसलाई चाहिँ घर लगेर जानुपर्ने हुन्छ। यहाँ छ चारो, त्यो पाठालाई लगिदिन्छु, पत्का लगेर जान्छु। लाग्यो साथीहरू घरतिरै। अब मेरो यहाँनिर छ कि पाठाहरू चाहिँ डन, यिनीहरू चाहिँ पत्का लगाइदिनुपर्छ। यहाँनिर दुईवटा छ। ओइ घर आइपुग्यो है साथीहरू।
मेरो घरको हालत चाहिँ यस्तै छ।